यो गाउँको छिटोमा, यो गाउँको छिटोमा कान्छा मेरो नाम। आउँदै जाँदै गर्नु है सबलाई राम राम। आउँदै जाँदै गर्नु है सबलाई राम राम।
Let's go! This is for you.
उद्रिएको चोली कि सिलाएर लाऊ, कि मिलाएर लाऊ, मात्र टोक्ला लामखुट्टेले।
Excuse me, please.
हुन्थ्यो होला मैले लगाउँदा सिन्दुर पोते। कस्तो हुन्थ्यो होला मैले 9 महिना भुँडी बोके।
अहिले आएर मलाई बल्ल यो गोफलाई थाहा भयो, बच्चा जन्माउनु र नानी पाउन त गाह्रो पो हुँदो रहेछ त। यसो आफूले त म्युजिक ट्र्याक बजाएर ट्राई मात्रै गरेको त। हे धरती माता, तपाईँले संसार चलाउनु सक्ने संसार माता दिनुभएको छ। पुरुषले त केवल कर्म मात्र दिने हो, नारीहरूले त आफ्नो ज्यान जोखिममा पारेर कुनै नयाँ एउटा नयाँ मानवको नयाँ संसार दिन्छ नयाँ मानवलाई। त्यसैले गर्दा जय नारी, जय नारी, जय नारी। नारी जतिलाई साथ दिने र हामी नेपालीलाई गाह्रो पर्दा नेपालीलाई साथ दिने जतिले ताली ठाउँ त। अघिदेखि मैले देखिरहेको थिएँ, हाम्रो ध्वासी अङ्कलको छोरो जस्तै देखिरहेको छु। त्यो क्यामेराको लाइटले हो त्यस्तै कताबाट बाटो बिराएको छ। अघि मैले डान्स गर्दै गर्दाखेरि बहिनी कान्छी बहिनी मलाई भित्रभित्रै मन पराए जस्तो छ। अघिदेखि डान्स गर्दा त मुसु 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 चाहिँ भित्रभित्रै हाँस्दैछ, हो कि होइन भन्नुहोस् त बुझ्नु हो? अब हो कि होइन एउटा गीत गाएपछि थाहा हुन्छ नि। म एउटा गीत गाउँछु, उसको हो कि होइन है त। सो माया सो सीता कान्छी जाउन मसित, ओल्लो घर पल्लो घर परेवाको जोडी, के के कुरा गर्दैछ हेर्नु टाउको जोडी जोडी। सो माया सो सीता कान्छी जाउन मसित। हेर्नु कस्तो कालो र मभन्दा कालो भइदियो रिस। अब यो गीत गाउँदा गाउँदा मलाई एउटा कुरो याद आयो, यो सोमाया सोसिता जाउन मसित भन्ने बित्तिकै म चाहिँ अलिकति मूल्याङ्कन गर्ने मान्छे पनि परेँ क्या थोरै। चर्चित गीततिर जाउँ, यति चर्चित गीत सुन्दा चाहिँ मजा आयो, तर पछि म चाहिँ मूल्याङ्कन गर्नु जाँदा साह्रै बिग्रियो गीत। सुन्नु भएको होला, हे तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला। सुन्नु भएको छ नि? असम्भव कुरो होइन त। जिन्दगीभरि तुलसीको बोटलाई छातीमा राखेर कोही माया गरिरहन्छ र? हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी माया छोपौला। उसलाई त टोइलेट सलेट आउँदैन, कुनै घरभन्दा काम पर्दैन, बाहिर त्यसो सपिङ गर्नु पऱ्यो, हिँड्नु गर्नु, वल्लो घर पल्लो घर जानु पऱ्यो, छातीमा राख्ने कुरा हो। लु गाउनेले त गायो गायो, तर शब्द लेखन गर्ने मान्छे त बुझ्नु पर्ने हो नि हो। म त साढे 3 14 भए पर्छु यस्तो कुराले। मेरो विचारमा यो गीत यस्तो हुनुपर्ने हो। अब अलि आफू त दिमाग नभएको गोफले खानु पऱ्यो। मैले चाहिँ यो गीतलाई यसरी बनाएको थिएँ म भए चाहिँ। हे तुलसी आँगनमा नरोपौला, गाई भैँसीले खाला मान्छेले कुल्चेला घरभित्रै रोपौला। यो हो नि त खास यो। यो त सम्भव कुरो हो नि। तुलसी भन्ने बित्तिकै एउटा हाम्रो मानव जातिमा चाहिँ एउटा अक्सिजनदेखि लिएर हरेक कुरो आफ्नो हाम्रो मानव जिन्दगीको लागि एकदम राम्रो हो। आँगनमा किन हेला गरेर राख्ने? घरमा कार्य हुन्छ, कुनै कार्यक्रम हुन्छ, कुनै बेला चिन्ता हुन्छ, पेटबटुल हुन्छ, मान्छे आएर किल्चन सक्यो। अब ढोका तोड्न कुनै पल्लो घर जाँदाखेरि गाईबस्तु खान सकेन, छातीमै भए त पल्लो घर जाँदा पनि सकेन, घरभित्र राख्नु त भयो नि त। अब यो कुरा गर्दा थोरै गीतकै कुरा गऱ्यौँ। यो गीतले चाहिँ मलाई यति छुको गीत हो, सुन्नु होला। हरे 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 जिन्दगीदेखि फेरि फेरि हारे। हजुर हो, मान्छेलाई हार र जित जहिले पनि हुन्छ, हो कि होइन भन्नुहोस् त? म पनि यो गीतले चाहिँ मेरो मुटु ढुक ढुक कसले चाहिँ भेलाट भेलाट भनेर भित्रसम्म छुको गीत हो क्या यो चाहिँ। हेर्दा थाहा कसरी हारे जिन्दगी, अरू कुरामा हरेकमा हारे, तर एउटा हेर्नुहोस्, हुन त मलाई अग्लो पनि देख्नुहुन्छ होला स्टेज नाच्दैछु।
एउटा यहाँ न हाइट बढ्छ न साइज चाहिँ बढ्छ मेरो। छैन, त्यहाँदेखि हेर्दा अग्लो मात्रै, तल त छैन नि म त। यही त जिन्दगीदेखि हारेको मान्छे। कुनै एउटा स्टेज प्रोग्राममा कार्यक्रम हेर्नु गयो भने, यसो उभिएर हेर्ने ठाउँमा गयो भने त कलाकार त्यहाँको प्रोग्राम देख्दैन, आधी आधी मात्रै देख्छ। बिचमा पस्यो भने ज्यान जोगाउनलाई एकदम मुस्किल हुन्छ, खिचेर मार्छ कि भन्दै है। अब अरू कुरा त्यति लामो पनि हाम्रो रेवा दाई पनि हुनुहुन्छ, हाम्रो आजको गेस्ट अतिथि, अब हाम्रो उहाँको सरले पनि गाउनुहुन्छ मलाई आश छ। त्यसै गरी अब म थोरै सायरीतिर जान्छु। मान्छेले मान्छेलाई बिगार्छ फटाहा र जालीले, हो कि होइन? मान्छेले मान्छेलाई बिगार्छ फटाहा र जालीले, बर्खेयामको खेतीबाली मजाले अडाउँछ अग्लो आलीले। भेनाजीको मन चसक्क दुख्छ ठुस्किएर बसिदिने कान्छी सालीले। अब कान्छी सालीतिर लाग्यो।